नमस्कार अति आदरणीय दर्शकवृन्द, हजुरहरूलाई अलिकति है ध्यान आकर्षण मेरो केही यो सूचना एउटा जानकारी विषयमा म लाउन चाहन्छु। र हुन त अहिले यो इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा धेरैजना इङ्गेज छ है, तर कति ठाउँतिर पनि अन्य समाचार हुनसक्छ है। यसै भएर आज म तपाईँहरूलाई अलिकति भिन्दै एउटा जानकारी दिन चाहन्छु, जो चाहिँ अहिले म लेक्सेपको केही माथि आपगाछी भनेर चिनिन्छ र यस समय म यहाँ उपस्थित रहेकी छु। र तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि यहाँ जो चाहिँ मेरो पछाडि एउटा सानो है डेरा देख्नुहुँदैछ है, हुन त यो गरिब दुखीको लागि डेरा होइन, घर नै हुन्छ है, महल नै हुन्छ। र हामी आज यहाँ आइसकेको छौँ। र यहाँ किन आएको भने यहाँ वृद्ध अवस्थाका एकजना बाजे अनि एकजना बोजू बस्नुहुन्छ र उहाँहरू एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ। र यसै विषय लिएर आज हामी नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो, जो चाहिँ तपाईँले सोसल वर्कर चिन्नुहुन्छ सञ्जय प्रधान भाइ, र उसको साथमा आज हामी सिक्किम टाइडिङ्सबाट बुद्ध राई र साथै म प्रतिमा राई सिक्किम न्युजबाट आज यहाँ आइरहेको छौँ। र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि हुन त यो हामीले है आफ्नो यो पब्लिसिटी दिनु खोजेको होइन, तर उहाँहरूको अलिकति सहयोग कसैले पुर्याउनु भएको छ र साथै हामी पनि उहाँको केही सहयोग पुर्याउन सक्छ कि भनेर आज हामी यहाँ आइरहेको छौँ। र हुन त आजभोलि यो सोसलबाट धेरैले जानकारी पाउँछ है, कहाँ के भइरहेको छ, कहाँ सेवा पुर्याउनु पर्ने, कहाँ नपुर्याउनु पर्ने, यस्तो धेरै सोसलबाट धेरै अघि बढिरहेको छ। र आउनुहोस् हामी आजको जो चाहिँ वृद्ध अवस्थाको बाजे अनि बोजू हुनुहुन्छ उहाँको विषयमा हामी तपाईँहरू मार्फत यो समाचार पुर्याउँदै उहाँलाई कसले सहयोग पुर्याएको रहेछ हामी यो विषयमा जानकारी गराउन गइरहेको छौँ। र हेर्नुहोस् आज हाम्रो यहाँ स्क्रिनमा देख्नुहुँदैछ, नमस्ते बाजेलाई, उहाँलाई कार्की बाजे भनेर सबैले चिन्नुहुन्छ र उहाँलाई नामै भन्नु पनि जरुरी छैन, तर कार्की बाजे भनेपछि सबैले चिन्नुहुन्छ। यहाँ बोजू नमस्ते, हाम्रो यहाँ बोजू हुनुहुन्छ, यहाँ बाजे अनि यहाँ बोजू। आज बाजे र बोजूको लागि हामी भेट्दै आएको र हाम्रो यहाँ सञ्जय भाइ हुनुहुन्छ है, तपाईँहरूलाई सहयोग पुर्याउनुको निम्ति आएको छौँ है। र हाम्रो सञ्जय भाइले पनि यहाँ बाजेहरूको अलिकति विषयमा है, अन्त यो सोसलको तर्फबाट के कस्तो सहयोगहरू मिलिरहेको छ अलिकति हाम्रो दर्शकहरूलाई साथै हामीलाई पनि जानकारी गराउनुहोस्।
सर्वप्रथम त नमस्कार, सिक्किम न्युज सिक्किम टाइडेन्ट न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज यसरी समय निकालेर आइदिनु भएको छ। विशेष गरी के भन्न चाहन्छु भने हाम्रो कार्की बाजे अनि कार्की बोजू उहाँहरूको उमेर करिबन 90 वर्ष पुग्नु भएको भन्नुहुँदैछ र उहाँ आमा 80 वर्ष पुगेको भन्नुहुँदैछ। र केही दिन अगाडि म आफै आएर उहाँहरूको यो घर पुरा पानी चुहुँदै थियो र बाजे सकि नसकी लौरो टेक्दै आउनुभयो। लौरो पनि यहाँ साथमै छ। लौरो टेक्दै टेक्दै उहाँ आउनु भएर नानी सर मेरो पुरा पानी चुँदैछ भन्नुभयो, तर मेरो मनै मानेन। त्यसले गर्दा मेरो पैसा पनि थिएन, 200-400 पैसा थियो र यताउता एक दुईजनालाई सहयोग मागेर मागेर एउटा त्रिपल ल्याएर बाजेको घर छोप्नुको लागि म आएको थिएँ। अनि मैले त्रिपल उहाँ दुईजनाले दिइराखेँ अनि अलिकति खानेकुराहरू पनि ल्याएर दिइराखेँ। अनि अहिले भर्खरै मात्र पनि हामीसँग प्रतिमा दिदी र बुद्ध सर आउनुभएको छ, उहाँहरूले पनि उहाँ बाजे र बोजूको निम्ति खानेकुराहरू ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यहाँनिर आउनुको मेन उद्देश्य र मेन कारण चाहिँ के छ भने हामीले जुन सोसल मिडियामा नयाँ सोच नयाँ विचार सेवा नै धर्मको तत्वाधानमा उहाँहरूको फोटो उहाँहरूको भिडियो अपलोड गरेको थिएँ र त्यो भिडियो देख्ने साथ हाम्रो अति आदरणीय मिस सुलेखा राईज्यू, उहाँ हुनुहुन्छ रानीपुल निवासी, र उहाँले उहाँ बाजे र बोजूको नाममा जबसम्म बाजे बोजू जीवित रहनुहुन्छ तबसम्म महिनै पछि 2-2 हजार रुपियाँ दिन्छु भनेर वचन दिनुभएको थियो र उहाँले आफ्नो वचन पुरा गरिदिनु भएको छ। र उहाँ बाजे र बोजूको निम्ति 2000 रुपियाँ मलाई हालिदिनु भएको छ र म यो नगद राशि उहाँ बाजे र बोजूलाई दिन चाहन्छु। र यसै गरी अनिता राई गान्तोक निवासी हुनुहुन्छ, आरिथाङमा बस्नुहुन्छ, उहाँले पनि उहाँ बाजे र बोजूको निम्ति 1000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरू हाम्रो नयाँ सोच नयाँ विचार सेवा नै धर्म होमा जोड्नु भएको छ र उहाँहरू हाम्रो ग्रुपमा पनि जोड्नु भएको छ। र उहाँले मिस सुरेखा राईले 2000 अनि मिस अनिता राईले 1000 जम्मा नगद राशि 3000 रुपियाँ प्रदान गर्नुभएको छ। र म त्यो नगद राशि उहाँ दुईजनालाई दिन चाहन्छु। र उहाँहरूलाई त्यो पैसा के को लागि दिनुभयो उहाँले भन्नुपर्दाखेरि वृद्ध अवस्थाको बाबा आमा हुनुहुन्छ र कमाउनु धेरै साह्रो पर्छ, धेरै गाह्रो पर्छ भनेर उहाँहरूले आफ्नै आमा बाउ, उहाँले मेरै आमा बाउ हो भनेर सोचेर उहाँलाई दिनुभएको छ। र उहाँहरूलाई सम्पूर्ण नयाँ सोच नयाँ विचार सेवा नै धर्मको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा, हजुरहरूले पनि हामीलाई यसरी सेवा पुर्याउनुहुन्छ भने हामी त्यो सेवा यस्तै असहाय गरिब दुखी लुटा लङ्गेरा अनि जसलाई जरुरतमन्द छ त्यहाँनिर गएर हामीले यसरी सेवाको भावना लिएर हामी अगाडि बढेर हजुरहरूले दिनुभएको सेवा माध्यमद्वारा हामीले पनि कसैको सेवा गर्न पाइरहेको छौँ। भनिन्छ एक हातले ताली बज्दैन, ताली बजाउनु दुई हात चाहिन्छ भनेर। यसै कारण म एक्लै केही गर्नु सक्दिनँ, तर यसरी नै तपाईँहरूको साथ, यसरी तपाईँहरूको सपोर्ट पाउँदाखेरि म आफूले आफूलाई पनि धेरै भाग्यमानी ठान्छु, ताकि तपाईँहरूको कारणले गर्दा मैले कसै न कसैको उद्धार गर्ने, कसै न कसैको सेवा गर्ने एउटा मौका पाएको छु जस्तो लाग्छ। र अन्तमा फेरि पनि मिस सुरेखा राई अनि मिस अनिता राईलाई नयाँ सोच नयाँ विचार सेवा नै धर्मको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै उहाँले दिनुभएको छ हामीलाई 3000 रुपियाँ। र यहाँनिर नयाँ सोच नयाँ विचार सेवा नै धर्मको हाम्रो जुन लिफा छ यसमै लगाएर उहाँलाई म दिनेछु। र जतिजनाले पनि यसरी सपोर्ट साथ दिनुहुन्छ उहाँहरू सबैलाई हामी सम्पूर्ण नयाँ सोच नयाँ विचार सेवा नै धर्मको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाजे, यो तपाईँलाई दबाई खाने पठाइदिनु भएको छ गान्तोकबाट मिस सुरेखा राई, तपाईँको छोरी नातिनीले पठाउनु भइदिएको छ अनि मिस अनिता राईले पठाइदिनु भएको छ। यहाँबाट हस्पिटल जानुहोस्, दबाई खानुहोस्, घरमा सकिएको रासन पानीहरू के के छ त्यो किन्नुहोस् ल। अनि तपाईँ के भन्नुहुन्छ आमा, के भन्नुहुन्छ?
बाजे बोजूले त के भन्नु सक्थ्यो होला, यहाँ पैसा छ राख्नुहोस् ल। उहाँहरू त भन्नु केही सक्दैन,
बोल्छ केही भन्नुहुने?
उहाँहरू सक्नुहुन्न, छोडिदिनु छोडिदिनु। सुरेखा के भन्नु।
सुरेखा राई र
र दर्शकबिन हजुरहरूलाई है जति पनि हाम्रो यहाँ नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो जो चाहिँ एनजिओ चलाएर आउनुभएको छ सञ्जय भाइ, उहाँको कारणले उहाँको एउटा पब्लिसिटीले गर्दाखेरि आजको दिनमा यसरी वृद्ध असहाय आमा बाउहरूको सहयोग भइरहेको छ। र मेरो तर्फबाट पनि जो आज हामी टिम आएको छ हाम्रो तर्फबाट पनि हृदयबाट उहाँहरूले सहयोग पुर्याउनु भएको छ है सुरेखा राई उहाँ र अनिता राईज्यूलाई हामी यहाँबाट तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
अनिता राई।
तपाईँहरूले यति ठुलो कार्य गर्नुभएको छ। उहाँहरूको अहिले यो एकदमै गर्मी ठाउँ छ यो लेकसेपमाथि, यहाँ हामीलाई हिँड्नै नै साह्रो पर्छ भने उहाँहरूलाई झन् यसरी यस्तो च्यादरमा बस्नु कति साह्रो पर्छ होला। अगाडिबाट सञ्जय भाइले पनि सहयोग पुऱ्याएको रहेछ तिर्पलहरूको लागि। त आउने दिनमा हामी अझै सक्छ भने बाजे बोजूको सुविस्ताको निम्ति कुछ गर्न चाहन्छौँ र तपाईँहरूले पनि सहयोग पुऱ्याउनु सक्नुहुन्छ भने कन्ट्याक्ट गरिदिनुहोस् है सञ्जय भाइहरूसँग, हामीसँग कन्ट्याक्ट राख्नु सक्नुहुन्छ। र हामी आज एकदमै खुसी पनि लागिरहेको छ है, आफ्नो बाबा आमाको सेवा गर्नु पाउँदा कति खुसी हुन्छ। त्यस्तै उहाँहरू पनि बाबा आमा जतिकै हो सबैको, र हामी उहाँलाई सहयोग पुर्याउन चाहन्छौँ आउने दिनमा पनि। र बोजू पनि अलिकति बिमारी हुनुहुँदो रहेछ र बोजूलाई पनि हामी बादमा फेरि भेट्नु आउँछ ल दबाई पानी लिएर। र उहाँहरूको जेठा छोरा हुनुहुँदो रहेछ, उहाँ पनि अलिक बिमारी, बाहिर अलिअलि काम गरेर अलिकति कमाइ गर्नुहुँदो रहेछ, तर पनि उहाँहरूलाई पुग्नु साह्रो पर्छ। र यति हामी जानकारी दिँदै यहाँबाट बिदा लिन चाहन्छौँ र अलिकति सञ्जय भाइको केही कुरा राख्नेछ र हामी यहाँबाट बिदा लिनेछौँ। फेरि हामी अन्य समाचार लिएर तपाईँहरूसँग यस्तै जानकारी लिएर भेट्नेछौँ। सञ्जय भाइ।
अन्तमा फेरि म के भन्न चाहन्छु भने मिस सुरेखा राईलाई सम्पूर्ण नयाँ सोच नयाँ विचार सेवा नै धर्मको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण किनभने उहाँले वचन दिनुभएको छ, जबसम्म बाजे बोजू जीवित रहनुहुन्छ, जबसम्म बाजे बोजू बाँच्नुहुन्छ तबसम्म उहाँको आफ्नो सेलेरीबाट महिनै पछि 2-2 हजार रुपियाँ म दिन्छु भनेर वचन दिनुभएको छ। र उहाँले दिनु पनि भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।